नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 2 महिना 30 गते सोमबार, सन् 2022 6 महिना 13 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:09, सूर्यास्त बेलुकी 6:59 हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्षको चतुर्दशी तिथि 37 घडी 19 पला उपर पूर्णिमा रहेको छ। अनुराधा नक्षत्र 39 घडी 33 पला उपर ज्येष्ठा रहेको छ। सिद्धयोग 30 घडी 27 पला उपर साध्य, गरकरण 9 घडी 58 पला उपर बणिज र अन्तिममा भद्राकरण छ। चन्द्रमा बेलुकी 7 बजेसम्म 27 मिनटसम्म चन्द्रमा वृश्चिक उपर धनुमा जानेछन्। 7 बजेर 27 मिनटसम्म जन्मिने जातक वृश्चिक उपर धनु राशिका हुनेछन्। विशेषतः वृश्चिकमा चन्द्रमाको गोचर अनुसार मेष राशिका जातकका लागि आठौँ चन्द्रमाको गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। लगानीको अनुपातमा प्रतिफल कम नै हात लाग्नेछ। सकभर नयाँ लगानी नगर्नुहोला, गर्नै परे लाभ शुभ र अमृत बेलामा गर्नुहोला। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको साझेदारीमा उन्नति र प्रगति, दाम्पत्य जीवनमा प्रेम सद्भाव, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्ध हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। शत्रुहरू सलबलाए पनि जित तपाईँकै पक्षमा हात पर्नेछ। त्यसैले विगतको भन्दा बचतको दर बढेर जानेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा, सन्तान र सेयर बजारमा उल्लेख्य प्रगति हुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। रोकिएका कामहरू बन्नुका साथै सोचे आँटेका कुराहरू पुरा हुनेछन्। कर्कट राशिका जातकले सदा ओम सम समाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी होला। काममा रुकावट आउला। सकभर नयाँ काम नगर्नुहोला, गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम ह्रीं विष्णु सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी जय जयकार हुनेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नुका साथै फलिफापूर्ण दिन रहेको छ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको भन्दा बचतको दर बढेर जानेछ। परिवार र कुटुम्बमा राम्रो सहयोग मिल्नेछ। मिष्टान्न भोजनको अवसर छ। रोकिएका कामहरू बन्नेछन्। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृश्चिक राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। तपाईँले सोचेका कुराहरू पुरा हुनेछन्। आकस्मिक धन प्राप्तिको योग छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज खर्चिलो दिन छ। सोचे आँटेका कुराहरू अधुरा रहनेछन्। तपाईँको काममा अवरोधहरू सिर्जना हुन्छन्। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। सकभर नयाँ काम नगर्नुहोला, गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको मान्यजन दाजु र दिदीको उल्लेख सहयोग रहनेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। मकर राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। कुम्भ राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म लाभ भन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको तुलनामा प्रतिफल राम्रो हात पर्नेछ भने विगतको तुलनामा पिता र गुरुको सहयोग उल्लेख्य मिल्नेछ। सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत तपाईँलाई बढी से बढी लाभ मिल्नेछ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।